साथीहरू, मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज मैले एकदमै स्पेशल इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। यस भिडियोबाट तपाईहरुले एकदमै महत्त्वपूर्ण कुरा सिक्न सक्नुहुनेछ। आज म तपाईहरुलाई आफ्नो मोबाइलमा कुनै पनि मोबाइलमा नेपालि किबोर्ड कसरी एड गर्ने, नेपालि किबोर्ड एड गरेर कुनै पनि व्यक्तिसँग नेपालीबाट कसरी च्याटिङ गर्ने, नेपालीबाट कसरी लेख्ने, यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले अहिलेसम्म आफ्नो मोबाइलमा नेपालि किबोर्ड एड गर्नुभएको छैन र तपाईहरुले आफ्नो मोबाइलमा नेपालि किबोर्ड एड गरेर कुनै पनि व्यक्तिसँग नेपालीबाट च्याटिङ गर्न चाहनुहुन्छ, नेपालीबाट लेख्न चाहनुहुन्छ भने यस भिडियो हेरिसकेपछि सजिलैसँग आफ्नो मोबाइलमा नेपालि किबोर्ड एड र सजिलैसँग च्याटिङ गर्न सक्नुहुनेछ। यो म तपाईहरुलाई ग्यारेन्टी दिनेछु। प्लस तपाईहरुलाई यसबारेमा, यो नेपाली किबोर्डको बारेमा तपाईले आफ्नो मोबाइलमा अलरेडी नै नेपालि किबोर्ड एड गर्नुभएको छ भने, तपाईहरुले जान्नुभएको छ भने जुन व्यक्तिलाई नेपाली किबोर्डको बारेमा थाहा छैन उहाँहरूमा सेयर गर्नुहोस्, ताकि तपाईको एक सेयरले गर्दा भन्दा उहाँले केही कुरा सिक्नुहुन्छ भने, केही कुराहरू ज्ञानहरू लिनुहुन्छ भने त्योभन्दा महत्त्वपूर्ण, त्योभन्दा ठुलो गुण केही पनि हुँदैन। तपाईहरुले अहिलेसम्म आफ्नो मोबाइलमा नेपालि किबोर्ड एड गर्नुभएको छैन भने नेपालि किबोर्ड एड गरिहाल्नुहोस्। तपाईहरुलाई कुनै पनि समयमा काम लाग्न सक्छ। जस्तो कि तपाईहरुले आफ्नो युट्युबमा थम्बनेलहरू बनाउनु पर्यो भने, प्लस तपाईहरुले फेसबुकमा केही आफ्नो नेपालीबाट स्ट्याटस लेख्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा एकदमै काम लाग्ने गर्दछ। त्यही भएर तपाईले यस भिडियोलाई राम्रोसँग हेर्नुहोस्, स्किप नगरी अन्तिमसम्म हेर्नुहोस्। त्यसपछि तपाईहरुले सजिलैसँग यसबारेमा सिक्न सक्नुहुनेछ र नेपालीबाट कुनै पनि समयमा लेख्न सक्नुहुनेछ र च्याटिङ गर्न सक्नुहुनेछ। के तपाईहरुले यस विषयमा र आफ्नो मोबाइलमा नेपालि किबोर्ड एड गरेर कुनै पनि व्यक्तिसँग नेपालीमा च्याट गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर।
आफ्नो मोबाइलमा नेपालि किबोर्ड एड गर्नलाई सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा प्ले स्टोर होला। त्यो प्ले स्टोरमा गएर तपाईहरुले हाम्रो किबोर्ड भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि इन्स्टल गर्नुहोला। तपाईहरुले सजिलैसँग एप स्टोरमा, प्ले स्टोरमा गएर हाम्रो किबोर्डलाई इन्स्टल गर्न सक्नुहुनेछ। मैले यसलाई अलरेडी नै इन्स्टल गरिसकेको छु। यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसैलाई नै तपाईले आफ्नो एप स्टोरमा गएर इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा आइसकेको छ। मोबाइलको होम स्क्रिनमा आइसकेपछि यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुनेछ। यहाँनिर मेरो मोबाइलको होम स्क्रिनमा तपाईहरुले यहाँनिर एक अप्सन देख्न सक्नुहुनेछ, चयन गर्नुहोस् भनेर लेखेको छ। यसमा एकचोटि टच गर्नुहोला। चयन गर्नेमा टच गरिसकेपछि यहाँनिर तपाईले दुईवटा अप्सन देख्न सक्नुहुनेछ, हाम्रो किबोर्ड प्लस त्यसपछि लिएर स्यामसङ किबोर्ड। स्यामसङ किबोर्ड भनेको जुन हाम्रो मोबाइलमा अलरेडी नै एड भएको किबोर्ड हो। अब तपाईले देख्न सक्नुहुनेछ जुन हाम्रो किबोर्ड भनेर लेखेको छ यो चाहिँ हामीले भर्खरै मात्रामा इन्स्टल गरेको एप हो। तपाईले त्यसलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हामीले सजिलैसँग आफ्नो मोबाइलमा नेपालि किबोर्ड एड गरिसकेका छौँ। एड गरिसकेपछि अझै हामीले सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ गर्नलाई सबभन्दा पहिले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। सेटिङमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यदि तपाईहरुको मोबाइलमा सबै अप्सनमा टिक लागेको छ भने ठिकै छ, यदि टिक लागेको छैन भने यहाँनिर सुरुको अप्सनमा देख्न सक्नुहुन्छ की प्रेस साउन्ड भनेर लेखेको छ। यो की प्रेस साउन्ड भनेको जुन समयमा तपाईले किबोर्डलाई एकचोटि टच गर्नुहुन्छ त्यो समयमा आफ्नो किबोर्डमा टच गर्ने बित्तिकै साउन्ड देखाउन चाहनुहुन्छ र तपाईले साउन्ड राख्न चाहनुहुन्छ भने यसमा एकचोटि टच गर्नुहोला।
र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भाइब्रेट अन किबोर्ड भनेर लेखेको छ। यो भाइब्रेट भनेको जुन तपाईले किबोर्डलाई टच गर्ने बित्तिकै भाइब्रेसन आउँछ, त्यसलाई तपाईले राख्न चाहनुहुन्छ भने एकचोटि टच गर्नुहोला। यदि तपाईहरुले आफ्नो किबोर्डमा भाइब्रेसन राख्न चाहनुहुन्छ भने यसमा एकचोटि टच गरेर तपाईले टिक लगाउनुहोला। यदि तपाईहरुले आफ्नो किबोर्डमा भाइब्रेसन लगाउन चाहनुहुन्न भने अनटिक लगाइदिनु होला। म आफ्नो किबोर्डमा भाइब्रेसन राख्न चाहन्न। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ नेपाली वर्णविन्यास शुद्धिकरण भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ अटो करेक्ट इङ्ग्लिस वर्ड भनेर लेखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ, तपाईले यसमा एकचोटि टच गर्नुहोला। त्यसपछि लिएर use default Google voice typing भनेर लेखेको छ, यसलाई तपाईले टिक लगाए पनि हुन्छ नलगाए पनि हुन्छ। र यति गरिसकेपछि थोरै ब्याक आउनुहोला। ब्याक आइसकेपछि अब तपाईहरुले आफ्नो किबोर्डलाई कस्टमाइजेसन गर्न सक्नुहुन्छ। कसरी कस्टमाइजेसन गर्ने त यहाँनिर देख्न सक्नुहुन्छ थिम भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। थिममा टच गरिसकेपछि यहाँनिर तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर 2081 न्यू इयर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर तपाईको किबोर्डको ब्याकग्राउन्ड यानि कि यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यस्तो टाइपको आउनेछ। तपाईले आफ्नो किबोर्डको ब्याकग्राउन्डलाई सेट गर्न चाहनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ थिम डाउनलोड भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि सजिलैसँग तपाईले आफ्नो किबोर्डमा सजिलैसँग ब्याकग्राउन्ड सिन राख्न सक्नुहुनेछ। यस्तो खालको तपाईले एड गर्न सक्नुहुनेछ। र यति गरिसकेपछि अर्को अप्सन यहाँनिर देख्न सक्नुहुनेछ थिम एडिट गर्नुहोस् भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि अब आफ्नो किबोर्डलाई कस्टमाइजेसन गर्न सक्नुहुनेछ। कस्तो कस्टमाइजेसन भनेको भने यहाँनिर देख्न सक्नुहुन्छ 74% रहेको छ। थोरै लेफ्ट साइडतिर राख्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ थोरै लेफ्ट साइडतिर स्लाइड गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडतिर तपाईले स्लाइड गर्नुभयो भने थोरै डार्कमा आउनेछ। राइट साइडतिर गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ पुरै लाइटमा आउनेछ। तपाईले कस्तो खालको मनपर्छ त्यस्तै गर्नुहोला। र त्यसपछि लिएर थोरै तलपट्टि देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड रङ छान्नुहोस् भनेर लेखेको छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि कस्तो खालको रङ मनपर्छ तपाईले त्यसलाई सेलेक्ट गर्नुहोला। र सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ रङ छान्नुहोस् भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ किबोर्डको रङ यसरी तपाईले सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि लिएर तलपट्टि देख्न सक्नुहुन्छ कि ब्याकग्राउन्ड पारदर्शिता मिलाउनुहोस् भनेर लेखेको छ, तपाईले लेफ्ट राइटतिर तपाईले स्लाइड गर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यसरी लेफ्ट राइट गरेर मिलाउन सक्नुहुनेछ। र मिलाइसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ ठिक छ भनेर लेखेको छ, तल एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको स्क्रिनमा यहाँनिर सेट भइसकेको छ। थोरै ब्याक आउनलाई ब्याक आइसकेपछि अब तपाईले यहाँनिर सहयोग भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। सहयोगमा टच गरिसकेपछि यहाँनिर तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। यदि तपाईहरुलाई रोमन बारेमा थाहा छैन भने यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ ए भनेको अ, ए ए आ, त्यसपछि लिएर तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर यसबाट पनि सहयोग लिन सक्नुहुन्छ। यति गरिसकेपछि हामीले आफ्नो मोबाइलमा नेपालि किबोर्ड एड गरिसकेका छौँ। अब नेपालि किबोर्ड एड भएको छ कि छैन त्यो चेक गर्नलाई सबभन्दा पहिले आफ्नो कुनै पनि मोबाइल म्यासेजमा जानुहोला। म यहाँनिर म्यासेजमा गएँ। म्यासेजमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको किबोर्डमा नेपाली एड भएको छ कि छैन म चेक गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा किबोर्डमा कुनै पनि नेपालि किबोर्ड एड भएको छैन। अब कसरी एड गर्ने त तपाईले यहाँनिर सेटिङ गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यसमा तपाईले टच गर्नुपर्ने हुन्छ। यहाँनिर अमेरिकन झन्डा रहेको छ तलपट्टि, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले नेपालि किबोर्ड यसरी एड गर्न पनि सक्नुहुनेछ। यदि तपाईलाई असजिलो लाग्छ भने तपाईले फेरि पनि यो नेपाली झन्डालाई एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ तपाईले यसरी पनि टाइपिङ गर्न सक्नुहुनेछ। अर्को सजिलो उपाय भनेको फेरि पनि झन्डामा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मलाई चाहिँ यो सजिलो लाग्छ, त्यही भएर तपाईलाई कुन सजिलो लाग्छ तपाईले झन्डामा टच गरेर कुनै पनि अक्षरहरू कुनै पनि टाइपिङहरू सेलेक्ट गर्न सक्नुहुन्छ। मलाई यो सजिलो लाग्छ, त्यही भएर मैले यसलाई सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि अब तपाईले यहाँनिर चेक गर्न सक्नुहुन्छ नेपालि किबोर्ड एड भएको छ कि छैन। के छ खबर, के छ खबर, KHABAR। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा फुल्ली नेपालि किबोर्ड एड भइसकेको छ। तपाईले सजिलैसँग यसरी एड गर्न सक्नुहुनेछ।
यति गरिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा केही तपाईहरुले नबुझेमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। म तपाईका चाहना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। मेरो उद्देश्य भनेको केही कुरा सिकाउनु र सिक्नु हो, त्यही भएर तपाईले कुनै पनि समयमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। म तपाईका चाहना जिज्ञासाहरूलाई भनिसके इमिडिएटली रिप्लाई दिनेछु। तपाईहरुले अन्य ज्ञानहरू अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो सजेसन टेक्नु रहेको छ। यसमा प्रोफाइलमा टच गरेर तपाईले अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। मैले धेरै भिडियोहरू बनाइरहेको छु, तपाईले त्यहाँनिर गएर हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो त भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि अर्को भिडियो लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.